नमस्कार। गण्डकी प्रदेश लोकसेवा आयोगद्वारा लिइएको मिति 2080 फागुन 7 मा भएको पाँचौं तहको परीक्षामा सोधिएका प्रश्न र उत्तरहरू हामी तपाईहरुको माझमा लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले आजको परीक्षामा कतिवटा प्रश्न मिलाउनु भयो भनेर गेस गर्न पनि नभुल्नुहोला र यी प्रश्नहरूको सङ्कलन शिक्षा पेजद्वारा गरिएको हो। प्रश्न नम्बर 1 मा भनिएको छ, यो तपाईहरुको परीक्षामा पनि आएको थियो, यहाँ लेख्ने बेला चाहिँ प्रश्न नम्बर 1 भनेर लेखिएको छ। अन्नपूर्ण पदमार्गको सबैभन्दा अग्लो स्थान थोरङ्गला पास कति उचाइमा पर्दछ? थोरङ्गला पास 5146 मिटर उचाइमा पर्दछ। अर्को प्रश्नमा रहेको छ राष्ट्रिय निकुञ्ज र स्थापनाको जोडा मिलाउने भनेर। यहाँ चारवटा राष्ट्रिय निकुञ्जहरू दिइएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज र लाङटाङ राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना 2041 साल 5 महिना 11 गतेमा 11 गतेको दिन भएको हो। से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको स्थापना 2041 साल 4 महिना 22 गतेका दिन भएको हो। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना 2033 साल 4 महिना 4 गतेका दिन भएको हो भने लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना 2032 साल 12 महिना 9 गते भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको थियो। अर्को प्रश्न भनाइहरूको जोडा मिलाउने थियो। यहाँ चारवटा भनाइहरू छन्। म नै राज्य हुँ, भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ, मानिस स्वतन्त्र जन्मन्छ तर सर्वत्र सङ्गालोले बाँधिन्छ, यदि रुसो नभएको भए फ्रान्सेली क्रान्ति नै हुने थिएन भन्ने चारवटा भनाइ थिए। जसमध्ये म नै राज्य हुँ भन्ने भनाइ लुई चौधौँको रहेको थियो। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने भनाइ भोत्लोयरको रहेको थियो। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र सङ्गालोले बाँधिन्छ भन्ने भनाइ रुसोको रहेको थियो। यदि रुसो नभएको भए फ्रान्सेली राज्यक्रान्ति नै हुने थिएन भन्ने भनाइ नेपोलियन बोनापार्टको रहेको थियो। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नमा भनिएको छ लिच्छवी कालमा अनुसन्धान अधिकृतलाई के भनिन्थ्यो? अनुसन्धान अधिकृतलाई चरीदार भनेर भन्ने गरिन्थ्यो लिच्छवी कालमा। त्यसै गरी अर्को प्रश्न पनि जोडा मिलाउने नै रहेको थियो। अर्कोमा भनेको छ परचक्रकाम, परचक्रकामको जोडा मिलाउने रहेको थियो जयदेव द्वितीय। परम भट्टाकरको जोडा मिलाउने रहेको थियो नरेन्द्रदेव। पशुपति पादान गृहहितको जोडा मिलाउने रहेको थियो अंशुवर्मा। त्यसै गरी लिच्छवी कुलकेतुको जोडा चाहिँ शिवदेव प्रथमसँग मिलाउनु भएको थियो भने तपाईँहरूको एन्सर एकदमै राइट रहेको छ। अर्को प्रश्नमा भनेको छ नेपालमा पाइने एक सिँगे गैँडाको वैज्ञानिक नाम के हो? एक सिँगे गैँडाको वैज्ञानिक नाम राइनोसोरेस युनिकोर्निस रहेको छ, नेपालमा पाइने एक सिँगे गैँडाको वैज्ञानिक नाम। त्यसै गरी प्रश्न नम्बर 7 मा यहाँ लेखिएको छ। अर्को प्रश्न रहेको थियो थकाली समुदायको सबैभन्दा ठुलो चाड कुन हो? थकाली समुदायको सबैभन्दा ठुलो चाड तोरण लह भन्ने चाड हो। त्यसै गरी अर्को प्रश्नमा भनेको थियो 2080 को नौौँ उद्योग दिवसको नारा के थियो? यसको नारा रहेको थियो हाल 2080 सालको नौौँ उद्योग दिवसको नारा स्वदेशी उत्पादन अभियान उद्यमीको सम्मान भन्ने नारा रहेको थियो। त्यसै गरी जोडा मिलाउने प्रश्न रहेको थियो अर्को पनि father of electricity Michael Faraday, त्यसै गरी फादर अफ आयुर्वेदा धन्वन्तरी, त्यसै गरी father of microbiology Louis Pasteur, father of geometry चाहिँ युक्लिड यसको सही जोडा मिलाउने रहेको थियो। अर्को प्रश्नमा भनेको छ रिकेट्स रोग कुन भिटामिनको कमीले लाग्ने रोग हो? रिकेट्स रोग भिटामिन डी को कमीले लाग्ने रोग हो। त्यसै गरी डिजिटल मेमोरीका इकाइको बढ्दो क्रम कुन हो? डिजिटल मेमोरीको इकाइको बढ्दो क्रम कुन हो भनेको छ। यहाँ मेगाबाइट, जिगाबाइट, टेराबाइट, पेटाबाइट भन्ने चाहिँ डिजिटल मेमोरीको बढ्दो इकाइ हो। त्यसै गरी अर्को प्रश्न रहेको थियो रुपीनाला हिमरेखा कुन जिल्लामा पर्दछ? रुपीनाला हिमरेखा गोर्खा जिल्लामा पर्दछ। अर्को प्रश्न रहेको थियो एसियाको दोहोरो भूपरिवेष्टित मुलुक कुन हो? एसियाको दोहोरो भूपरिवेष्टित मुलुक उज्बेकिस्तान हो। त्यसै गरी नेपालमा 8000 भन्दा अग्ला हिमालको सङ्ख्या कति रहेको छ? 8000 भन्दा अग्ला हिमालको सङ्ख्या 8वटा नै रहेको छ। कण्ठ गर्न पनि एकदम सजिलो क्वेसन थियो। 8000 भन्दा अग्ला हिमाल 8वटै रहेका छन्। मनास्नु हिमाल कुन जिल्लामा पर्दछ? मनास्नु हिमाल गोर्खा जिल्लामा पर्दछ। पृथ्वीको वायुमण्डलमा कति प्रतिशत नाइट्रोजन छ? पृथ्वीको वायुमण्डलमा 78% नाइट्रोजन रहेको छ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र ग्रह हो। त्यसै गरी अर्को जोडा मिलाउने रहेको थियो। जोडा मिलाउनेमा यो एसिया मेरकङ्ग, उत्तर अमेरिका रकी पर्वतमाला, दक्षिण अमेरिका अमेजन, युरोप चाहिँ आल्पस पर्वतमा तपाईँहरूले जोडा मिलाउनु भएको थियो भने तपाईँहरूको एकदम जोडा मिलाउने कुरा चाहिँ एकदम राइट थियो।
आसियानाको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? आसियानाको एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस हो। त्यसै गरी The Voice of Nepal season 5 का विजेता को हुन्? यो तपाईँहरू सबैले मिलाउनु भयो होला सायद। The Voice of Nepal season 5 का विजेता विनोद राई हुन्। त्यसै गरी अर्को प्रश्नमा भनेको छ 2080 साल पौष 10 गतेदेखि 14 गतेसम्म चितवनमा सञ्चालित हात्ती महोत्सवमा भएको हात्ती सौन्दर्य प्रतियोगिताको उपाधि कसले प्राप्त गरेको थियो? यसको सही उत्तर हो सेल्फी कलीले प्राप्त गरेको थियो। त्यसै गरी 6.4 म्याग्निच्युडको जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प कहिले गएको थियो? यसको सही उत्तर हो 2080 साल 7 महिना 17 गतेका दिन गएको थियो। त्यसै गरी प्रश्न नम्बर अर्को थियो। अर्को प्रश्नमा भनेको छ मै छोरी सुन्दरी गीतको गायक को हुन्? मै छोरी सुन्दरी गीतको गायक भारती उपाध्याय हुन्। अर्को पनि जोडा मिलाउने प्रश्न रहेको थियो। जोडा मिलाउने प्रश्न कतार, मलेसिया, मोरिसस र चीन रहेको थियो। कतार भनेको पहिलो श्रम सम्झौता भएको मुलुक हो। मलेसिया नेपाली कामदारलाई फ्री भिसा फ्री टिकट लागू गर्ने मुलुक हो। मोरिसस चाहिँ बिप्पा सम्झौता भएको मुलुक हो भने चीन चाहिँ महावाणिज्य दूतावास भएको देश हो। शिक्षा पेजद्वारा सङ्कलन गरेका यी प्रश्नहरूको भिडियो हाललाई यति नै। थप प्रश्नहरू पनि हामीले भेटाएको खण्डमा, तपाईँहरूले म्यासेज गरेको खण्डमा त्यसको पनि भिडियो लिएर आउनेछौँ। अहिलेका लागि यति नै। धेरै धेरै धन्यवाद त्यसमा भिडियो हेरिदिनु भएकोमा।